हेलो साथीहरू, सबैलाई फेरि पनि म नमस्कार भन्न चाहे। फेरि पनि म नेपाल सशस्त्र प्रहरीको लागि महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेको छु। ध्यान दिएर सुनिदिनु होला र बुझिदिनु होला। कति मिनट हुन्छ सबैले कमेन्ट गरिदिनु होला, सबैले मलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहेँ मैले। क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, राम्रोसँग बुझिदिनु होला। ल सुरु। क्वेसन नम्बर 1 मा रहेको छ, सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिव को हुने व्यवस्था छ? क्वेसन ध्यान दिएर सुनिदिनु होला कृपया साथीहरू। सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिव को हुने व्यवस्था छ? अप्सन कमा रहेको छ सशस्त्र प्रहरी नायब महानिरीक्षक, अप्सन खमा रहेको छ प्रहरी महानिरीक्षक, अप्सन गमा रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक, अप्सन घमा रहेको छ सचिव गृह मन्त्रालय। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन ग सशस्त्र प्रहरी महानिरीक्षक है। क्वेसन नम्बर 2 मा रहेको छ, सशस्त्र प्रहरी बलमा कतिवटा गुलामहरू रहेका छन्? सशस्त्र प्रहरी बलमा कतिवटा गुलामहरू रहेका छन् त? ओहो, अप्सन कमा रहेको छ 27वटा, अप्सन खमा रहेको छ 30वटा, अप्सन गमा रहेको छ 34वटा, अप्सन घमा रहेको छ 40वटा। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन ख 40वटा है। सशस्त्र प्रहरी बलमा कतिवटा छन् त? गुलामहरू कतिवटा छन् त? 40वटा छन् है। यसरी क्वेसन नम्बर 3 मा रहेको छ, सशस्त्र प्रहरी कर्मचारीले सेवा अवधिभर कति समय अध्ययन बिदा पाउने व्यवस्था छ त? सशस्त्र प्रहरी कर्मचारीले सेवा अवधिभर कति समय अध्ययन बिदा पाउने व्यवस्था छ त? अप्सन कमा रहेको छ 2 वर्ष, अप्सन खमा रहेको छ 3 वर्ष, अप्सन गमा रहेको छ 4 वर्ष, अप्सन घमा रहेको छ 5 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन क 2 वर्ष है। सशस्त्र प्रहरी कर्मचारीले अवधिभर कति समय बिदा पाउँछन् त? 2 वर्षसम्म पाउँछन् है। क्वेसन नम्बर 4 मा रहेको छ, सशस्त्र प्रहरी बलका तालिम शिक्षालय कतिवटा रहेका छन् त? सशस्त्र प्रहरी बलका तालिम शिक्षालयहरू कतिवटा रहेका छन् त? अप्सन कमा रहेको छ 12वटा, अप्सन खमा रहेको छ 10वटा, अप्सन गमा रहेको छ 15वटा, अप्सन घमा रहेको छ 18वटा। यसको राइट एन्सर रहेको छ अप्सन क 12वटा है। सशस्त्र प्रहरी बलका तालिम शिक्षालयहरू कति छन् त? 12वटा छन् है। यसरी क्वेसन नम्बर 5 मा रहेको छ, सशस्त्र प्रहरीका बलका दर्जनी चिन्हहरू कतिवटा रहेका छन् त? सशस्त्र प्रहरी बलका दर्जनी चिन्हहरू कतिवटा रहेका छन् त? अप्सन कमा रहेको छ 15वटा, अप्सन खमा रहेको छ 18वटा, अप्सन गमा रहेको छ 12वटा र अप्सन घमा रहेको छ 14वटा। यसको राइट एन्सर रहेको छ अप्सन ख 18वटा है। सशस्त्र प्रहरी बलका दर्जन चिन्ह चाहिँ 18वटा रहेका छन्। यसरी क्वेसन नम्बर 6 मा रहेको छ, सशस्त्र प्रहरी नियमावली 2072 अनुसार सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा रहने व्यवस्था छ त? सशस्त्र प्रहरी नियमावली 2072 अनुसार सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा रहने व्यवस्था छ त? अप्सन कमा रहेको छ वरिष्ठ श्रेणी, अप्सन खमा रहेको छ प्रथम श्रेणी र अप्सन गमा रहेको छ द्वितीय श्रेणी र अप्सन घमा रहेको छ तृतीय श्रेणी। यसको राइट एन्सर हुन सफल भएको छ अप्सन ख प्रथम श्रेणी है। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा रहन्छ त? प्रथम श्रेणीमा रहन्छ है। यसरी क्वेसन नम्बर 7 मा रहेको छ, सशस्त्र प्रहरी कर्मचारीले काम कर्तव्य र अवधिभर अधिकार सशस्त्र प्रहरी ऐन 2072 अनुसार कति नम्बर परिच्छेदमा व्यवस्था गरिएको छ त? अप्सन कमा रहेको छ 8 र अप्सन खमा रहेको छ 6, अप्सन गमा रहेको छ 9 र अप्सन घमा रहेको छ 13। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन ग 9 है। सशस्त्र प्रहरी कर्मचारीले काम र कर्तव्य अवधिभर 2072 अनुसार कति नम्बरमा व्यवस्था गरेको छ त? 9 नम्बरमा है, परिच्छेद 9 नम्बरमा।
यसरी क्वेसन नम्बर 9 मा रहेको छ, सशस्त्र प्रहरी सहायक निरीक्षक कति वर्षमा सेवाबाट अनिवार्य अवकाश हुनुपर्छ त? क्वेसन ध्यान दिएर सुनिदिनु होला र इम्पोर्टेन्ट छ। सशस्त्र प्रहरी सहायक निरीक्षक कति वर्षमा सेवाबाट अनिवार्य अवकाश हुनुपर्छ त? अप्सन कमा रहेको छ 53, अप्सन खमा रहेको छ 54, अप्सन गमा रहेको छ 58 र अप्सन घमा रहेको छ 51। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन ख 64 है। सशस्त्र प्रहरी सहायक निरीक्षक कति वर्षमा सेवा अनिवार्य अवकाश हुनुपर्छ त? 54 वर्षमा है, सरी है 64 वर्षमा। यसरी क्वेसन नम्बर 9 मा रहेको छ, सशस्त्र प्रहरीले केन्द्रीय सुरक्षा समितिको कति सदस्य हुने व्यवस्था गरेको छ त? सशस्त्र प्रहरीको केन्द्रीय सुरक्षा समितिको कति सदस्य हुने व्यवस्था गरिएको छ त? अप्सन कमा रहेको छ 5, अप्सन खमा रहेको छ 8, अप्सन गमा रहेको छ 9 र अप्सन घमा रहेको छ 12। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन ग 12 है। सशस्त्र प्रहरी केन्द्रीय सुरक्षा समितिको कति सदस्य हुने व्यवस्था छ त? कति? 12 सदस्य हुने व्यवस्था गरिएको छ है। यसरी क्वेसन नम्बर 10 मा रहेको छ, सशस्त्र प्रहरी ऐन 2072 मा व्यवस्था भए अनुसार परिच्छेद 13 मा के सम्बन्धी व्यवस्था गरिएको छ त? सशस्त्र प्रहरी ऐन 2012 मा व्यवस्था भए अनुसार परिच्छेद 13 मा के सम्बन्धी व्यवस्था गरिएको छ त? अप्सन कमा रहेको छ विधा सम्बन्धी, अप्सन खमा रहेको छ आचरण सम्बन्धी, अप्सन गमा रहेको छ सजाय र पुनर्निवेदन, अप्सन घमा रहेको छ सञ्चालन। साथै यसको राइट एन्सर रहेको छ अप्सन घ सञ्चालन है। सशस्त्र प्रहरी ऐन 2072 मा के व्यवस्था अनुसार गरिएको छ? सञ्चालन परिच्छेद 2012-13 मा सम्बन्धी व्यवस्था गरेको छ है। यसरी क्वेसन नम्बर 11 मा रहेको छ, सशस्त्र प्रहरीमा सरी क्वेसन नम्बर 11 मा सशस्त्र प्रहरीमा तलका मध्ये कस्तो अवस्थामा विशेष सजाय गर्ने व्यवस्था छ त? सशस्त्र प्रहरीमा तलका मध्ये कस्तो अवस्थामा विशेष सजाय गर्ने व्यवस्था छ त? अप्सन कमा रहेको छ राजनीतिमा भाग लिएमा, अप्सन खमा रहेको छ अनुशासनहीन काम गरेमा, अप्सन गमा रहेको छ काममा लापरवाही गरेमा, अप्सन घमा रहेको छ कार्य सम्पदा सन्तोषजनक नभएमा। यसको राइट एन्सर रहेको छ अप्सन घ सरी है ख अनुशासनहीन गरेमा है। सशस्त्र प्रहरीमा तलका मध्ये कस्तो व्यवस्था विशेष सजाय कस्तो गरिन्छ त? अनुशासनहीन काम गरेमा है। राम्रोसँग रटेर जानु होला, इक्जाम आउनु धेरै टाइम छैन। क्वेसन नम्बर 12 मा सशस्त्र प्रहरी बलको पहिलो महिला निरीक्षक को हुन्? क्वेसन ध्यान दिएर सुनिदिनु होला, इम्पोर्टेन्ट छ। सशस्त्र प्रहरी बलको पहिलो महिला निरीक्षक को हुन् त? अप्सन कमा रहेको छ यमुना सिंगडा, अप्सन खमा रहेको छ गङ्गा केसी, अप्सन गमा रहेको छ पार्वती अधिकारी, अप्सन घमा रहेको छ नडुप श्रेष्ठ। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन ग पार्वती अधिकारी है। पहिलो महिला निरीक्षक को हुन् त? पार्वती अधिकारी है। यसो राम्रोसँग हेरेर जानु होला। यसरी क्वेसन नम्बर 13 मा रहेको छ, सशस्त्र प्रहरी बलका कामहरू तलका मध्ये कुन कुन हुन्? सशस्त्र प्रहरी बलका कामहरू तलका मध्ये कुन कुन हुन्? अप्सन कमा रहेको छ आतंककारी गतिविधि नियन्त्रण गर्ने, अप्सन खमा रहेको छ सीमा सुरक्षा गर्ने, अप्सन गमा रहेको छ विशिष्ट व्यक्तिहरूको सुरक्षा गर्ने, अप्सन घमा रहेको छ माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ख सीमा सुरक्षा गर्ने है। सशस्त्र प्रहरी बलका कामहरू चाहिँ सीमा सुरक्षा गर्ने है। यस क्वेसन अन्त्य अन्त्यमा आइसकेको छौँ र क्वेसन नम्बर 14 मा रहेको छ, सशस्त्र प्रहरी नायब उपरीक्षक दर्जन चिन्ह के हो त? अप्सन कमा रहेको छ खुँडा करस, अप्सन खमा रहेको छ खुँडा करस र एक तारा, अप्सन गमा रहेको छ दुई तारा, अप्सन घमा रहेको छ तीन तारा।
साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन ख खुँडा करस र एकतारा है। 13को एन्सर चाहिँ साथीहरू मिस्टेक भएछ। 13को एन्सर चाहिँ सीमा सुरक्षा होइन है, सीमा सुरक्षा गर्ने होइन है। यसको राइट एन्सर चाहिँ विशिष्ट व्यक्तिहरूको सुरक्षा गर्ने है। यसको राइट एन्सर चाहिँ यो है। म सरी अगाडि मिस्टेक भएछ। यसको चाहिँ यो है कामहरू चाहिँ यो विशिष्ट व्यक्तिहरूको सुरक्षा गर्ने है। क्वेसन नम्बर 15 मा रहेको छ र सशस्त्र प्रहरीको प्रधान कार्यालयको कमान्डर को हुने व्यवस्था छ त? सशस्त्र प्रहरीको प्रधान कार्यालयको कमान्डर को हुने व्यवस्था छ त? अप्सन कमा रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक, अप्सन खमा रहेको छ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, अप्सन गमा रहेको छ सशस्त्र प्रहरी निरीक्षक, अप्सन घमा रहेको छ सशस्त्र प्रहरी उपरीक्षक। साथीहरू, यसको राइट एन्सर चाहिँ हजुरले कमेन्ट गरिदिनु होला है। म अर्को दिन भन्नेछु। यसको एन्सर के हो त कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ यति।